हुन्छ। न्यौरा चाहिँ अहिले मैले तिनवटा अंश चाहिँ बनाएँ त। ल यो चाहिँ अलिकति ठुलो छ भने ल देख्न सक्नुहुन्छ एकदमै यति बेलाको अवस्थामा चाहिँ काँक्रा कहाँ पाउँछ हौ गाउँघरमा, देख्न सक्नुहुन्छ यति ठुलो काँक्रा यहाँ फलिरहेको छ। बालबालिकाले खोप लगाउने रे नानी, त के खोप हो त्यो मलाई थाहा भएन, तर आज खोप लगाउन जान्छु तिमी। हेर्नुहोस् त यति मोटो, ल हेर्नुहोस् त बाबा। अनि यता म जाँदैछु है त। Hello everyone, welcome back to my new PLOG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज म ठ्याक्क अहिले यति बेला 12 कति बज्यो, सो मैले भिडियो स्टार्ट गरेको छु भने आजको मेरो ब्लग हुनेछ। मैले जे जे गर्छु सबै म हजुरलाई देखाउने छु। र स्पेसली म यति बेला चाहिँ हजुरहरूलाई कतिको थाहा छ यो सिजन अनुसार न्याउरा कुत्रुकाहरू पाउँछ। सो त्यसैको लागि नै आज म ब्लग स्टार्ट गर्दैछु। अवश्य पनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ भन्दै आजको चाहिँ म स्पेसली ब्लग भनेको न्याउरा खोज्न गइरहेको छु म खरानतिर। सो कतिको पाउँछ म हजुरलाई सबै देखाउने छु र आज म जे जे गर्छु सबै दृश्य नै म हजुरलाई देखाउने छु। र सो गाइस, दुःखको कुरो भनेको अहिले नेपालमा ठ्याक्कै लोड सेडिङ भइसकेको हो कि जस्तो पनि भाइब्स हुन्छ। किन भन्दाखेरि ठ्याक्कै लोड सेडिङ छ भनेर घोषणा चाहिँ गरेको छैन। दिनमा कमसेकम 4-5 घन्टा एकचोटिमा लोड सेडिङ हुन्छ भने अब कसरी गर्ने काम? अब हामी त केही छैन, हामीलाई त अब त्यस्तो खासै त्यस्तो अब अफिसियली कामहरू गर्ने कुनै त्यस्तो अर्जेन्ट कामहरू हुँदैन। तर अफिसमा गर्ने काम होइन, सरकारी काम हस्पिटलहरूमा होइन, यस्तो जस्तो इमर्जेन्सीहरू चलिराख्नेमा चाहिँ कति प्रभाव पार्ला यो विद्युतले होइन, मान्छेको प्रत्यक्ष कति असर गर्ला भन्ने कुरो यो सरकारले पनि बुझ्नुपर्ने हुन्छ। र आजको मेरो ब्लग भनेको नै न्याउरो खोजी कार्यक्रम हुनेछ है। दर्शकबिनहरू हेरेर साथ दिनुहोला भन्न चाहन्छु। Let's see. आहा, गाउँघरमा पनि यस्तो गर्मी पनि हजुर के गर्ने, पङ्खा चलाउनु पर्ने हुन्छ एकैछिन एकैछिन। ल टक्क। हेलो दर्शकबिनहरू, टक्क म चाहिँ अहिले यहाँनिर आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ खरै लगाएको थियो, यो खरैमा चाहिँ पानी माथिबाट घुसेछ र सबै यो कोहेको देख्न सक्नुहुन्छ है त। हेर्नुहोस् यस्तो कालो छ र अहिले चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ यो घाम लागेको छ होइन, घाममा चाहिँ सुकाउनु पर्ने हुन्छ है त दर्शकबहिनीहरू। ल यस्तो छ, यसलाई चाहिँ दुईचोटि फर्काउनु पर्ने हुन्छ, पुरै भिजेको छ क्या। यसलाई चाहिँ यसरी घाममा सुकाइसकेपछि अनि फेरि अर्कोचोटि गर्नुपर्छ। यो चाहिँ फुस्केको रहेछ क्या। देख्न सक्नुहुन्छ दर्शक पनि, हेर्नुहोस् त बारुला, यो बारुलाले मलाई काट्यो कि यहाँनिर हेर्नुहोस् है टक्क यो मैले 1 लाखको औँठी जो लगाएको छु नि त्यही कान्छी औँलामा चाहिँ टक्क यहाँनिर टोक्यो क्या। यो देख्न सक्नुहुन्छ यी बारुला है त, कस्तो खतरा विष लाग्छ कि यसको। सो फाइनली दर्शकबिनहरू मैले चाहिँ यो घाममा सुकाइसकेँ, देख्न सक्नुहुन्छ यस्तो पसिना पसिना भयो क्या। अहिले चाहिँ एकदमै कडा घाम लागिरहेको छ है त गाउँघरमा पनि दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यहाँदेखि यो सबै मैले अहिले एकपट्टि यो अहिले चाहिँ एकपट्टि मात्र छ भने अर्कोचोटि फेरि सुक्यो भने फेरि उँधोपट्टिको यो दुवैपट्टि चाहिँ फर्काउनु पर्ने हुन्छ है दर्शकबिनहरू। अनि म चाहिँ हजुरलाई यो अर्गानिक यो तिते करेला चाहिँ बजारको भन्दा अलिक सानो र एकदमै अर्गानिक राम्रो, यो एकदमै टेस्टी हुन्छ होइन बजारको भन्दा। यो सबै यो करेलाको बोटहरू है त देख्न सक्नुहुन्छ है। यसलाई न हामीले झाल हालिदिएको छ न केही गरेको छैन, यो केही यसलाई हामीले केही मिहिनेतै गरेको छैन, यो आफै आएको हो, देख्न सक्नुहुन्छ है। अहिले फुलिरहेको छ होइन, यसले चाहिँ फल बबालै दिनेवाला छ। तर यसलाई पनि हामीले बजारको जस्तै गरेर झालहरू मतलब के भन्छ त्यो झाल जस्तो बनाएको हुन्छ नि त माथि माथि यस्तो टाँडहरू चाहिँ चट्ट बनाइदिएर राख्ने भने यो पनि एकदमै बवाल फल दिन्छ है त दर्शकबिनहरू। अनि देख्न सक्नुहुन्छ यता मौसम अनुसारको केराहरू घारीहरू चाहिँ देख्न सक्नुहुन्छ यसरी रहेको छ भने गर्मी चाहिँ एकदमै खतरा छ है त गाइज। अनि म चाहिँ हजुरलाई देखाउन गइरहेको छु। हुन त योभन्दा पहिले पनि भिडियो मैले एड गरिसकेको छु यो फलको चाहिँ, यो के भन्छ एकदमै मौसम अनुसारको फल यो चाहिँ देख्न सक्नुहुन्छ। आरू हेर्नुहोस् त पाकेर यस्तो रातै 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 भएको छ, तर चाहिँ एउटा पनि राम्रो छैन कि, भित्रबाट सबै चाहिँ कोको छ है त दर्शक। म तपाईँलाई देखाउँछु है त, हेर्नुहोस् है त। हेर्नु पुरै किरा परेको छ, हेर्नुहोस् यस्तो बिजोग छ कि फलमा, हेर्नुहोस् त सब किरा परेको छ, पुरै किरा है। हेर्नु देख्न सक्नुहुन्छ पुरै किरै किरा, एउटा पनि राम्रो छैन। देख्नलाई बाहिरबाट यस्तो सक्लो छ है त, यस्तो सक्लो छ होइन, तर यो भित्रपट्टि फोर्नु भयो भने पुरै किरा हेर्न सक्नुहुन्छ। उफ पुरै छेपो मलाई, हेर्नुहोस् त सब यस्तो फलहरू यस्तो मजाले पाकिरहेको छ होइन, सब देख्न सक्नुहुन्छ पुरै खराब। सो हजुरलाई फेरि पनि यो घामको बावजुदमा पनि म हजुरलाई यहाँको चाहिँ करेसाबारी देखाउन गइरहेको छु। यो चाहिँ मेरो बुढीको मम्मी यानि कि मेरो सासूमाले गर्नुभएको यो खेती सानो करेसाबारी छ, त्यसमा मैले हजुरलाई देखाउन गइरहेको छु है त। ल देख्न सक्नुहुन्छ एकदमै यति बेलाको अवस्थामा चाहिँ काँक्रा कहाँ पाउँछ हौ गाउँघरमा, देख्न सक्नुहुन्छ यति ठुलो काँक्रा यहाँ फलिरहेको छ भने यता पनि छ। अनि म अर्को देखाउन गइरहेको छु, यहाँनिर पनि देख्न सक्नुहुन्छ है, हेर्नुहोस् सानो सानो। अनि यता पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् है टक्क यस्तो। अनि यता फेरि सेमी पनि लटरम्मै फलेको छ, हेर्नुहोस् है त, हेर्नुहोस् त यस्तो कस्तो खडेरीमा, जेठको खडेरीमा पनि देख्न सक्नुहुन्छ यस्तो मजाले फलिरहेको छ है त, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै आमामामा कति गर्मी हो, हेर्नुहोस् है त। कहाँ जाने रे नानी तिमी आज? कति राम्रो फरिया लगाएकी छोरीले त। कहाँ जाने आज?
माथि।
माथि के गर्न जाने?
मिठिन।
मिठी किन्न? होइन आत्ता मिठी त आज हस्पिटलमा गएर 5 वर्ष मुनिका बालबालिकाले खोप लगाउने रे नानी। त के खोप हो त्यो मलाई थाहा भएन, तर आज खोप लगाउन जान्छु तिमी होइन? अनि बाबालाई के ल्याइदिन्छौ त छोरी?
मैले चिसो।
चिसो ल्याइदिन्छु। अनि मम्मीसित जाने हो तिमी? ल बाबालाई चिसो ल्याएर आउने है मेरो प्यारी छोरी, हुन्छ भन। ल यता हेर, नमस्ते गर। नमस्ते। ल अब टोली हिँड्यो, कता हिँड्यो रे? ऊ नानी कहाँ रे नानी, कता रे, कहाँ जाने रे? भिटामिन खान? ल टोली गयो। ल कति बेला फर्किन्छ? ल ल टोली गयो आज नानीहरूलाई सुई लगाउन। बाबाई टाटा भन नानी, टाटा गर। देख्न सक्नुहुन्छ है यस्ता मन्टाहरू टक्क टक्क भाँच्दै अनि टक्क यसरी है त, हेर्दै राख्नुहोस् है त, जोडिराख्नुहोस्। टक्क लगाएर यसरी चाहिँ म भाँचिरहेको छु यसका मन्टाहरू है त। धेरै उ भइसकेको छ कि बुढो भइसकेको छ है दर्शकबिनहरू। अस्ति नै खोज्नु पर्ने, यो चाहिँ पानी पऱ्यो भने छिट्टै हुर्किहाल्छ क्या। टक्क देख्न सक्नुहुन्छ यहाँ ऊ चाहिँ ठुलो ठुलो भइसकेको छ कि, यो पहिल्यैदेखि चाहिँ पलाइसकेको रहेछ है त। अनि सो दर्शकबिनहरू म चाहिँ अहिले ठ्याक्क किन भन्दा एकदमै गर्मी छ कि, देख्न सक्नुहुन्छ यस्तो टकटक्ती घाम लागिरहेको छ होइन, त्यो भएर चाहिँ म ठ्याक्क यो चिउरीको अथवा शीतल शीतल ठाउँमा मात्र खोजिरहेको छु। र यो आजको हाम्रो यो के भन्छ कुत्रुगा अथवा नेउरा खोज्ने प्लान चाहिँ हाम्रो दुईजनाको थियो। सो अहिले दुईजनाको भएन, म एक्लै आएँ। किन भन्दाखेरि बुढी चाहिँ मेरो नानीलाई चाहिँ सुई लाउनु पर्ने रहेछ आज। सो त्यो भएर चाहिँ उता नानीलाई सुई लगाउन लगेछिन् भने म चाहिँ एक्लै अहिले यति बेला यो घाममा है म कुत्रुका खोज्न अथवा यो न्याउरा खोज्न आएको छु है साथीहरू। अनि त्यसको साथसाथै यहाँ चाहिँ यो अलि छिटो पाक्ने चिउरी रहेछ कि देख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त है, यस्तो प्यालै पाकेको छ हेर्नु त है चिउरी है त। चिउरी पनि यति बेला पाकेको छ एकदमै, यहाँ देख्न सक्नुहुन्छ। यो पनि हजुरलाई पक्कै पनि गाउँघरमा बसेका साथीहरूलाई चाहिँ अवश्य पनि थाहा हुन्छ। त्यो अवस्थामा पक्कै हजुरहरूले पनि चिउरीको रस पनि खानु भएकै होला, देख्न सक्नुहुन्छ है। म टिप्छु है, हेर्नुहोस् त यस्तो मजाले पाकिरहेको छ है। अन्त यसलाई यसरी चट्ट निचोर्ने अनि आहा हेर्नु यस्तो दामी छ क्या चिउरी है, यस्तो मजाले पाकिरहेको क्या। यो सिजन अनुसार खानुपर्छ, तर मच्छर भने साह्रै लागेको छ है त दर्शकबिनहरू। यस्तो मजाले पाकिदिरहेको है त। ल साथीहरू, धेरै खानु हुँदैन है, असर एकदमै गुल्लो है। अनि यो चिउरी चाहिँ हामीले सानो सानो स्कुल पढ्ने टाइममा स्कुलको हाफ छुट्टीमा स्कुलदेखि अलि छेउछाउमा रहेको यो त्यति बेला चाहिँ हामी हाफ छुट्टीमा होइन 1 बजीतिर गएर हामीले यो चिउरीको रस चाहिँ एकदमै खान्थ्यौँ क्या होइन। यस्तो अवस्था पनि थियो होइन। सो आज मैले त्यो हजुरलाई यो झझल्को मेटिन्छ होइन, अब अथवा आफूले त्यो सानो पढ्ने बालापनको उमेरमा हामी चाहिँ यस्तो यस्तो काम गरिन्थ्यो अथवा यस्तो गरिन्थ्यो है भन्ने त्यो झझल्कोहरूलाई अवश्य पनि स्मरण हुनेछ भनेर त्यसैले मैले भिडियो बनाएको हो। सो अन्यथा नलिनु होला है त। देख्न सक्नुहुन्छ एकदमै यो पुरै पाक्ने अवस्थामा छ भनेको अब पाकिसकेको छ। अब यो देख्न सक्नुहुन्छ, हेर्नुहोस् अझै पनि म देखाउन चाहन्छु है। हेर्नु त यस्तो नजिक हुन्छ, यस्तो प्याले पाकेको छ हेर्नुहोस् है। टक्क चुड्दै टक्क खाँदै हेर्नु एकदम केही बिग्रेको छैन। यस्तो हाम्रो सानो उमेरमा यस्तो खाइन्थ्यो कि बापा, धेरै खाने नि लाग्न सक्छ है गाइस। यो रस धेरै खायो लाग्ने सम्भावना बढी हुन्छ है त। हेर्दै राख्नु है दर्शकहरू। ल म चाहिँ अब न्याउरो खोज्ने कार्यक्रमतिर लागिरहेको छु। मेरो भिडियोलाई हेरिदिनु होला भन्न चाहेँ। देख्न सक्नुहुन्छ दर्शकहरू, यो चाहिँ एकदमै यो सिजन अनुसार पाउने है, यो बर्सातको टाइममा हुन्छ। यो चाहिँ एकदमै हामीले चाहिँ गर्नु पर्दैन है त। यो न्याउरा भन्छौँ यसलाई होइन। अनि अर्को दौडे भन्ने पनि पाउँछ साथीहरू। ऊ चाहिँ अलिकति अलि चिसो बढी र अनि यो लेखा हिमाली क्षेत्रहरूमा पाउँछ अहिले दर्शकहरू। त्यो चाहिँ जुका लाग्छ है धेरै, त्यहाँ चाहिँ एकदमै जुका लाग्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। टक्क देख्न सक्नु यसरी चाहिँ अहिले पलाइरहेको छ गाइस, देख्न सक्नुहुन्छ न्याउराहरू यसरी चट्ट देख्न सक्नुहुन्छ है। दामी हुन्छ, एकदमै अर्गानिक हो है त यो अर्गानिक सब्जी। यसलाई चाहिँ अब हामीले बजारमा हो भने कति पैसा तिरेर चाहिँ किन्नुपर्ने हुन्छ भने यहाँ चाहिँ टक्क यसरी पाइएको छ है त। यसलाई हामीले चाहिँ खान जान्नुपर्ने हुन्छ। अहिले देख्न सक्नुहुन्छ एक मुठी झन्डै झन्डै बनाइसकेको छु है। र अनि यति बेला एकदमै मच्छर लाग्ने हुन्छ र मच्छरले पनि यति साह्रो टोकिसकेको छ। सो यो मच्छरबाट चाहिँ जोगिनु पर्ने नितान्त आवश्यक देखिन्छ सम्पूर्ण, किनकि यो मच्छरबाट डेङ्गु चाहिँ लाग्न सक्छ नि त। अनि त्यो भएर यसबाट चाहिँ सबै बी केयरफुल हौँ भन्न चाहन्छु है त। हेर्दै राख्नुहोस्, जोडिराख्नुहोस् है त। देख्न सक्नु दर्शकहरू, यहाँ चाहिँ हेर्नुहोस् यस्तो राम्रा राम्रा पलाएको क्या, हेर्नुहोस् त यति राम्रो राम्रो। ल तोड्छु है त। हेर्नुहोस् त यस्तो दामी बबाल बबाल टुसाहरू निस्केको हेर्नुहोस् त। वा यस्तो दामी टुसाहरू पलाइरहेको रहेछ। तिरामा टुसाहरू हेर्नुहोस् त, यो एकदमै खानुपर्ने हुन्छ कि सिजन अनुसारको खानुपर्छ। यसको चाहिँ गन्ध चाहिँ राम्रो मान्नुपर्ने हुन्छ होइन। गन्ध राम्रो भयो भने एकदमै राम्रो हुन्छ है त दर्शकबिनहरू।
यो सिजन अनुसारको फलफुल लगायत यो सम्पूर्ण प्रकृतिमा खाने चिज जो जो हामीले खान मिल्ने चिजहरू छ त्यो चिजहरूलाई चाहिँ हामीले उपभोग गर्नुपर्ने नै हुन्छ। किनकि यसबाट चाहिँ हामीले कुनै चिज यस्तो हो कि बजारै सबै चिज खाएर त्यो औषधि हुन्छ भन्ने कुरो छैन कि हामीले जाने अन्जानमा भए पनि खाने चिजलाई खायो भने स्वास्थ्यको लागि केही न केहीको औषधि चाहिँ गर्छ है त। दर्शकबिनहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अलिक टक्क लाएर अलि म यहाँ आएको छु। सो अलि माथितिर चाहिँ खोज्नुपर्ने हुन्छ है त। यस्तो शीतल शीतल हिँडेको छु कि किन भन्दा एकदमै गर्मी छ नि त, त्यो भएर। ल यहाँ चाहिँ दुईवटा न्याउरो भेट्यो त, एउटा त हेर्नुहोस् त यति मोटो, ल हेर्नुहोस् त बबाल। अनि यता म जाँदैछु है त, अगाडि जङ्गलतिर जाँदैछु। यता पाउँछ होला नि त अलि सिमसिममा, यसका पुरानीहरू कता छ होइन, पुरानी भएतिर पाउँछ क्या यो चाहिँ। यो पनि खान्छ हौ यो कुत्रुका, यो चाहिँ कुत्रुका भन्छ यसलाई। त्यो अघिको चाहिँ न्याउरा, न्याउरा न्याउरा। यहाँ चाहिँ आम्बो हेर्नुहोस् त यति ठुलो ठुलो भइसकेको, छिप्पिसकेछ त। यसको टुप्पो मात्र भाँच्नु पर्ने हुन्छ है त। हेर्नुहोस् त यस्ता ठुल्ठुला भएर यस्तो बुढा भइसक्यो क्या। यो पनि यसको यहाँबाट टिपेर यसरी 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 चाहिँ टिप्नु पर्ने हुन्छ। यो अर्गानिक न्याउरालाई चाहिँ यहाँ चाहिँ एउटा रहेछ, यसको पनि छ क्या उतातिर छैन रहेछ। तर दर्शकबिनहरू मच्छर भने साह्रै लाग्दो आमामा। पछाडि पछाडि देख्न सक्नुहुन्छ याउ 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 गर्दै हिँडेको छ। हेर्नुहोस् त यो जङ्गली यो वन सुँगुरले खनेर यस्तो विपत्त पारेको छ है त्यो जङ्गल। हेर्नुहोस् त पुरै यस्तो एकदम बनाएको छ है, देख्न सक्नुहुन्छ। यहाँनिर पनि ठुलै रहेछ, तर यो पनि पलाएर यति ठुलो भइसक्यो, बुढो भइसकेछ त। अनि न्याउरा त यहाँ पनि ल हेर्नुहोस् न यति ठुलो खाल्टो बनाएर के खोजेको होला यसले। वाउ, देख्न सक्नुहुन्छ यति ठुलो न्याउरा। हेलो दर्शकवृन्द, यो चाहिँ देख्न सक्नुहुन्छ चिउरी। यो तराईतिर जन्म हुने साथीहरूलाई थाहा नहुन सक्छ। म चाहिँ आज यसको बारे केही बताउन गइरहेको छु। यो भित्र चाहिँ बिजुला हुन्छ है त, यस्तो टाइपको बिजुला हुन्छ हेर्नुहोस् है। यसबाट चाहिँ यसलाई सुकाएर कुटेर अनि फाङ लगायो भनिन्छ। यसलाई फाङ लगाएर यो अर्गानिक तपाईँको यो गाउँघरमा रहेको कोल होइन, यो परापूर्वकालदेखि नै चलिआएको एउटा काठको हुन्छ, त्यो कोलमा चाहिँ पेलेर यसको शुद्ध वनस्पति घिउ चाहिँ निकाल्न सकिन्छ है त दर्शकबिनहरू। ल देख्न सक्नुहुन्छ है दर्शक, यसको टिप्नुको मजा यस्तो मजा आउँछ कि जब यसका आँकुरा निस्केको देख्यो भने नि टिप्न साह्रै मजा आउँछ है। तर अलि ठुला ठुला भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। मच्छरले धेरै काटिरहेको छ, तर पनि मच्छरको टोकाइको सामना गर्दै मैले यो टिपिरहेको छु है त। एकदमै यो कुत्रुकालाई टिप्दैछु है दर्शकहरू। कतिको मन पराउनुहुन्छ साथीहरूले। अनि यो भन्दा पनि ठुला ठुला यति मोटा मोटा हुन्छ, त्यो डौडे भन्छ। त्यो डौडे भनेपछि अलि धेरै पानी भए ठाउँतिर पाउँछ है त, लेकतिर पाउँछ साथीहरू। त्यो चाहिँ टिप्न जानको लागि अलिक टाढा जानुपर्छ। अनि जुकाको पनि सामना गर्नुपर्छ है, त्यो एकदमै ठुला ठुला जुकाहरू लाग्ने गर्दछ। त्यो यहाँ त रहेछ। चिउरी खाएर कस्तो गुलियो भयो त म त।
ल है साथीहरू, देख्न सक्नुहुन्छ अझै पनि मेरो टिपमा वाउ वाउ यति ठुला ठुला देख्न सक्नुहुन्छ, काला काला। अनि यहाँ चाहिँ भाँचिसकेको रहेछ, तर सानो सानो रहेछ है त। देख्न सक्नुहुन्छ त्यहाँ पनि भाँचेको रहेछ। वाउ, यता पनि अर्को चाहिँ भाँच्यो है त साथीहरू। वाउ, यहाँनिर यसरी यसरी पलाइरहेको कुना आउँथ्यो क्या। अनि त यसको यति ठुलो भएर रहेछ। छैन त। हा देख्न सक्नुहुन्छ गर्मी यस्तो छ है त। दृश्य देखाउन म गइरहेको छु। अनि चाहिँ यता जान्छु, यसलाई म प्लास्टिकमा राख्छु है त साथीहरू। यसलाई प्लास्टिकमा राख्ने अनि यसरी फेरि हन्टिङ गर्न हिँड्ने, न्याउरा हन्टिङ, न्याउरा देख्न सक्नुहुन्छ। यो चाहिँ बुढो भइसकेको रहेछ, यसको म पात मात्र चुट्छु है त। अनि देख्न सक्नु, वाउ, यहाँनिर रहेछ नि त गाइज, देख्न सक्नुहुन्छ गाइज गाइज गाइज, यसरी भाँच्नु पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ झन् यति ठुलो, अनि यहाँ देख्न सक्नुहुन्छ यति ठुलो यति ठुलो। आमामा, यहाँ त भेट्यो त अलिकति त। अझ माथि जाउँ है त, माथि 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 माथि। अनि यहाँ देख्न सक्नुहुन्छ ल, टक टक्क। आमामा, यहाँ त यस्तो रहेछ बवाल निस्किरहेको। अनि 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 यस्तो बवाल निस्किरहेको क्या, यसरी जानुपर्ने हुन्छ है। वाउ वाउ वाउ। अनि यसको पनि हल्का हुन्छ नि त, हेर्नु त, यो चाहिँ यति ठुलो है त। अनि यहाँ पनि वाउ वाउ वाउ, यति ठुला ठुला है। वाउ, यहाँ झन् देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। वाउ वाउ वाउ, यस्तो भेट, आमामा आमामा, हेर्नुहोस् त यति न्याउरा। ल हेर्नुहोस् त साथीहरू, एकैछिनमा यतिका भयो है त। फाइनली दर्शकबन्धु देख्न सक्नुहुन्छ न्याउरा चाहिँ अहिले मैले 3वटा अंश चाहिँ बनाएँ है त। ल यो चाहिँ अलिकति ठुलो छ भने यो अलिकति ठुलो छ, देख्न सक्नुहुन्छ यस्तो छ। अनि अर्को यत्रो छ है, अनि यहाँ यत्रो छ। ल दर्शकबन्धुहरू, नढाँटिकन हजुरहरूले भन्नुहोला, यो बजारमा त पाउँदैन, गाउँबाटै टिपेर लगेर बिक्री गर्ने एउटा अंशको कति रुपियाँ पर्छ है, नढाँटिकन तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त भन्न चाहन्छु। र आजको फाइनली मेरो 1 घन्टाको मिहिनेतपछि मैले आजलाई एक साग यो न्याउरो चाहिँ बनाउन सफल भएँ है त। दर्शकबिनहरू टक्क लाएर देख्न सक्नुहुन्छ है त, न्याउरो न्याउरो है त दर्शक, न्याउरो। अनि दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै अर्गानिक भिडियोहरू हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरेर अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ भन्दै आजको भिडियोबाट बिदा हुन अनुमति लिन्छु। हस्त नमस्ते, बाई। देख्न सक्नुहुन्छ यस्तो गर्मी छ कि लास्टै गर्मी छ हौ, गाउँतिर पनि धेरै गर्मी छ त दर्शकबिनहरू।